कार्यक्रमका सञ्चालक, मिनाम ल्होसार 5018 को पावन अवसरमा माघी विशेष कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रमका प्रमुख अतिथि मगर सङ्घका केन्द्रीय सदस्य, मेरो अनन्य मित्र ठगेन्द्र पुन र यो कार्यक्रममा उपस्थित विशिष्ट अतिथि र सम्पूर्ण आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यो माघी पर्व विशेष कार्यक्रमको तपाईँ सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी आज माघी पर्वलाई पनि विशेष रूपमा हेर्ने गरिन्छ। यो माघी विशेष कार्यक्रममा तपाईँ सम्पूर्ण मगर समुदायमा जसरी आफू आफ्नो वेशभूषामा सजिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई तासी डले, झोर्ले, जोजोलोपा, तपाईँहरू जसरी बुझ्नुहुन्छ, तपाईँहरू सबैलाई हामीले एकाग्र रूपमा यो विविध भाषा संस्कृतिको मुलुक भएको हुनाले पनि आज तपाईँहरूले आफ्नो संस्कृतिलाई उजागर गर्नुभएको छ। विशेष गरी आदरणीय दाइ बेलबहादुर घर्ती दाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो पहिला उहाँले पुनर्जागरण गर्नुभएको समाजसिद्ध युवा क्लब भनेर 2056 सालदेखि जसरी सुरुवात गर्नुभएको थियो, आज युवा क्लब हुँदै गर्दा आज नेपाल मगर सङ्घ वडा नम्बर 2 को कार्य समिति जसरी गठन गरेर प्रत्येक वर्ष माघी पर्व कार्यक्रममा हामीलाई बोलाएर यसरी शुभकामना आदान प्रदानको आयोजना गर्नुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मगर समुदायको संस्कृति, वेशभूषा, चालचलन र रीतिरिवाजलाई तपाईँहरू हेर्दै जानुभयो भने, तपाईँको रोल्पातिर पस्नुभयो भने जताततै थबाङ, पाछाबाङ, एरीबाङ, यो बाङ भनेको मगर खाम भाषा नै हो। त्यसकारण मगर समुदायको आधिपत्य र उत्पत्ति कुन ठाउँमा कुन भूगोलमा भएको थियो भन्ने कुरा जाँदै हेर्दै जानुभयो भने पनि तपाईँहरू मगर खाम भाषामा बाङ भनेको सम्म र फराकिलो भूगोल भन्ने बुझिन्छ। त्यसकारण यो भूगोलको आधिपत्य भएको हुनाले पनि रोल्पासँग निकट सम्बन्ध गाँसेको यो हाम्रो भूगोल, यो क्षेत्रमा हामी मगर समुदायको एउटा राज्य र आधिपत्य सञ्चालन गरेको अलिकति त्यो राबता र प्रभावले गर्दा दमाचरलाई पनि केही छोएको छ र हामी यस्ता संस्कृतिकालाई उजागर गर्नका निम्ति हामी आउने गर्नुपर्छ। यो आयोजकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू जसरी आज एकाग्र भएर वेशमा सजिनु भएको छ, यस अवसरमा आज रुकुमतिर तपाईँको बाण, धनुष बाण खेल्ने चलन छ। अलि माथि रोल्पातिर जानुभयो भने, फेरि रुकुमतिर जानुभयो भने सिस्नु पानी खेल्ने चलन छ। र हाम्रो सल्यानतिर माघी पर्वको विशेषमा खास गरी शुभकामना आदान प्रदान गर्दै गर्ने चलन छ। तपाईँहरू धनुष बाणकादेखि लिएर होस् या त मगर खाम भाषा दिवस पनि हो। तपाईँहरूले हामी सबै कुरा प्रकृतिसँग जोडिएको छ। वर्षभर विभिन्न किसिमका परिकारहरू बनाएर खाने चलन पनि छ। त्यसकारण मगर संस्कृति एउटा प्रकृतिसँग जोडिएको छ र भूमिपुत्र भन्नुभयो, जस कारणले अघि राष्ट्रिय गानमा पनि यो भूमिपुत्रलाई तपाईँ हामी सबैले एकचोटि फेरि जुरुक्क उठाएर तपाईँहरू माथिसम्म जान सक्नुपर्छ। र आज जसरी पनि यो रूपान्तरण, यो बलिदान त्याग तपस्याबाट आएको जसरी हामी एकाग्र भएका छौँ, यो सबैलाई फेरि एकैचोटि संयुक्त रूपमा तपाईँलाई सबैलाई शुभकामना तपाईँलाई भन्न चाहन्छु। प्रत्येक वर्षमा अझ यो भव्य, सभ्य र घनीभूत बनाउनका लागि पनि वडा सरकार तपाईँहरूमाझ उपस्थित भएको छ। 2 नम्बर वडा सरकारले पनि पहिला गत वर्षमा तपाईँहरू यी मगर वेशभूषालाई सञ्चालन गर्नका लागि बजेट आयोजना गरेको थियो। वडा कार्यालयले पनि मगर संस्कृति जगेर्नाका लागि पनि धेरै ठुलो योगदान पुर्याएको छ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि सम्मानसहित मेरा शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद, अभिवादन।